ल, मेरो प्यारो साथी, सँगै संसदमा जान त पाइएन, तर नाच तपाईँ नभए पनि म छु है।
ठिक छ। म बाहिर करेक्सन गर्नु पर्यो नि त।
म छु। तपाईँको पात अर्को साथी छ नि त, अनि सँगै सँगै जाने होइन।
एकदम धन्यवाद।
सडकमा उठ्ने आवाज अब संसदमा उहाँले उठाउनुहुन्छ।
मजाले।
कति खुसी लागिरहेको छ? तपाईँ दुवैजना सडक सङ्घर्ष सँगै गर्नुहुन्थ्यो क्या, सँगै हिँड्नुहुन्थ्यो, सँगै आवाज उठाउनुहुन्थ्यो जनताहरूका पीडामा।
होइन, यो एकदमै खुसीको त सीमा नै छैन होइन, किनभने हाम्रो सपना एउटै हो। सडकमा हिजो हरेक दिन चाहिँ हामी त्यसरी चाहिँ देशको लागि परिवर्तनको लागि लडिराखेका थियौँ, तर यति छिटो यो परिवर्तन पायो होइन, म त एकदम खुसीले सीमा नै छैन एकदम धेरै।
तपाईँको कस्तो अनुभूति रहिरहेको छ? हेर्नु त, तपाईँ संसदमा पुग्नुभयो, सँगै हिँड्ने साथी अलिकति थोरैले अलिक पछाडि पर्नुभयो।
होइन,
आशा छ अर्कोचोटि उहाँसम्म पनि त्यो संसदमा देख्न पाइयोस्।
म केही हदसम्म दुखी छु, किनकि म संसदको मेरो सिटको छेउमा मेरो साथीलाई हेर्न चाहन्थेँ, पाइएको छैन यसपालि। तर फेरि मैले उहाँलाई के पनि भन्न चाहन्छु, तपाईँ नभए पनि म छु है। तपाईँको सहयात्री र तपाईँको भावना बुझेर र तपाईँको कुरा बोल्ने मान्छे पाउनु भएको छ, त्यो खुसी भइदिनुहोस्, किनकि हामी निरन्तर रूपमा सडकमा लडिरहेको मान्छे हो। दुखी पनि छु, मेरो सँगैको साथी जान पाउनु भएको छैन, तर जनताको कुरा मुद्दा उठाउनुको निम्ति राम्रो प्लेटफर्म पाइएको छ, त्यो एउटा अर्को सुखद पक्ष पनि हो। हस्, thank you है।
हस्, यहाँहरू दुवैजनालाई शुभकामना।